भेटायौँ कि हामीले दुई तिनजना केटाहरू आयो, अनि माथि भेटायौँ, कहाँ जाने बाबु अब यस्तो बेला भन्दा हामी मातालाई हेर्न हिँडेको भन्नुभयो।
पाँच छजना युवकहरू आएर बिचमा उहाँलाई पारेर आँखा खोल, मलाई हेर, मसँग बोल भन्ने कुराहरू भएछ।
देख्दा चाहिँ एकदमै खुसी भयो जस्तो मैले महसुस गरेँ। सायद त्यही भएर पनि माता यति धेरै बोल्नुभयो, यति धेरै लेख्नुभयो।
आउँदो अहिंसा दिवसको अवसरमा म केही बोल्न चाहेँ।
अब 7 बजिसक्यो, हामी हिँडेको हो, नजानुहोस् बाबु यतैबाट फर्किनुहोस् भन्दा मान्नु भएन के।
म एकान्त र शान्त चाहन्छु। के खान्छु, किन खान्न, कति दिन बस्छु मेरो निजी कुरा हो। तसर्थ अब कसैले मेरो भाइरल नबनाउनुहोस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार, म हरिदासी। नचाहँदा नचाहँदै हाल इन्टरनेट, फेसबुक तथा सामाजिक सञ्जालमा जबरजस्ती भाइरल बनाएकी साधक। आउँदो अहिंसा दिवसको अवसरमा म केही बोल्न चाहेँ। सम्पूर्ण जाति, वर्ग, धर्म, पेसा, क्षेत्र, वर्ण जस्तो अवस्थामा पनि रहनुभएका मानव जाति तथा प्राणीहरूमा मेरो न्यानो माया तथा आदरपूर्वक सम्बोधन छ र माया सद्भाव छ। देशमा भइरहेको बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार तथा सरकारी षड्यन्त्र, बढ्दो दुरुपयोगप्रति तथा धार्मिक आस्थाहरूमा विश्वास राख्ने मनहरूमा विखण्ड पैदा गर्न फुटाएका मूर्तिले गर्दा गाईहरू मार्न गरिएका प्रयास देख्दा र बढ्दो बेरोजगारमा गएका युवाहरू बाकसमा फिर्ता हुँदा न्यायको लागि महिनौ न्याय नपाएको अवस्था देख्दा नेपाल र राष्ट्रलाई माया गर्ने मनहरू अत्यन्त विचलित भएका छन्। तसर्थ नेपाल सरकारलाई हाम्रो देश बहुभाषिक, बहुजातीय तथा बहुधार्मिक देश भएको हुँदा म यो अनुरोध गर्न चाहन्छु कि बलात्कार र हिंसा कसरी रोकिन्छ र न्याय कसरी मिल्छ, चासो दियोस् जनता, नरहेमा सरकार के। तपस्याको तमसा आउने साधकहरूमा नहोस्, शान्तिपूर्वक तपस्या पुरा होस् भन्ने कुराको कामना गर्नु। र फेरि पनि आउँदो अहिंसा दिवसको अवसरमा म यो के चाहन्छु भने नेपालवासीका मानसिक, शारीरिक, प्राणजन्य दिशा वास्तविक दिशा र बाल हिंसा मुक्त होस्, सर्वशान्ति रहोस्, देशमा शान्ति रहोस्, विश्व शान्ति होस्। म र मेरो व्यक्तिगत जीवनमा के गर्छु भन्ने कुरा मेरो हो, मलाई जबरजस्ती भाइरल बनाउन नहुनुहोस्। म एकान्त र शान्त चाहन्छु। के खान्छु, किन खान्न, कति दिन बस्छु मेरो निजी कुरा हो। तसर्थ अब कसैले मेरो भाइरल नबनाउनुहोस्। उहाँहरूले हिंसा बढिरहेको र जनावरको पनि अधिकार हुन्छ, राष्ट्रिय जनावर भएकोले अन्य जनावर झैँ संरक्षण होस्। धार्मिक आस्थामा आँच पुर्याउन, मूर्ति फुटाउने तथा सामाजिक विखण्डन गर्न गरिने जातिगत विभेदको अन्त गर्न पहल होस्। धार्मिक गुरुहरूले आफ्ना प्रवचनहरूमा तपस्या, ध्यान, जप के हो भन्ने कुराहरू भन्नुहोस्। कस्तो स्थानमा गरिन्छ जप साधना, कस्तो स्थानमा गरिन्छ, किन गरिन्छ भन्ने कुरा खुलाइदिनुहोस्। अन्त्यमा म जस्ता साधकहरूले ध्यान गर्न नपाउने अवस्था रहेछ। जबरजस्ती भाइरल फोटो खिच्ने ध्यानमा बस्ने साधकहरूमा आँखा खोल भन्दै बोलाउन र वरिपरिबाट घेर्ने आदि अनेक समस्याले म यहाँ बस्न नसक्ने जस्तो भयो।
हजुर,
पाँच छजना युवकहरू आएर बिचमा उहाँलाई पारेर आँखा खोल, मलाई हेर, मसँग बोल भन्ने कुराहरू भएछ।
कसले गर्नुभएको रहेछ?
अब त्यो कहाँबाट आउनुभयो, को हो, अब हामीलाई त थाहा छैन, थाहा छैन।
तपाईँहरूले थाहा नदिकन मातालाई त्यसो भन्नुभएको रहेछ।
हिजो अस्ति हामी 6:30 बजे जाँदाखेरि दुई तिनवटा केटाहरू साँदाखेरि हामी यहाँ 7 बजे 3जना मात्र थियौँ, उहाँको श्रीमान, म एउटा, अनि एकजना त्यो रामदिकै।
मातालाई आएर बुवा हुनुहुन्छ।
उहाँबाट जाँदाखेरि नजानुहोस् भाइ अब बन्द भयो, कोही पनि छैन, हामी अब 7 बजिसक्यो, अब नआउनुहोस् यतातिर भन्दा होइन हामीले वरबाट भए पनि हेर्ने हो, हामी त जाने हो, केही पनि हुन्न भन्नुभयो। अनि उहाँलाई डिस्टर्ब हुन्छ, अँध्यारो छ, जानुहुन्न, मोबाइलको बत्ती बालेर जान्छौँ हामी भन्नुभयो। अनि नजानुहोस्, मलाई गाह्रो हुन्छ, हामी पनि बस्न नपाएर हिँडेको, दिउँसभरि बस्यौँ, अब 7 बजिसक्यो, हामी हिँडेको हो, नजानुहोस् बाबु यतैबाट फर्किनुहोस् भन्दा मान्नु भएन के।
जस्तो अहिले यति लामो समय लगाएर माताले यति धेरै लेखिरहनु भयो होइन,
अस्ति
हजुर।
धेरै अब हुन त धेरै बोल्नुभयो कि भएन है, यसरी आएको चाहिँ मैले पहिलोपटक थाहा पाएँ।
बाध्यता परेर गर्नुभयो।
मातालाई चाहिँ यहाँ बस्न गाह्रो भएर माताले चाहिँ अब तोड्नुहुन्छ कि जस्तो लागिसक्यो यहाँ यो कुराले चाहिँ जुन चाहिँ।
हो, किन भन्दा तपस्या भनेको एकान्त ठाउँमा कसैले पनि नदेख्ने ठाउँमा गएर उहाँ बल्ल भगवान्सँग एकाकार भएर हाम्रो इच्छा पुऱ्याउने र देशको लागि उहाँले सोचेको हुने हो।
हजुर
अब यहाँ त पुरा ऊ भइरहेछ, हल्ला भइरहेछ, त्यही भएर उहाँलाई
हजुर भगवानै उत्रे जसरी, भगवानै यहाँ प्रकट भयो जसरी धेरैजना आउनुभयो, हामी हेर्छौँ, हामी जान किन नपाउने, तपाईँ जाने, हामी जान नपाउने जस्तो अघि पनि त्यहाँ त्यस्तै खालको एउटा सृजना भयो अवस्था। यसले मातालाई साँच्चै नै गाह्रो भयो।
यसले किन भन्दा अब हामी जाँदाखेरि अरूले भन्नुहुन्छ नि उहाँ।
अहिले जस्तो तपाईँले चाहिँ अहिले गएर भन्नुभयो होइन, उहाँहरू आउनु भएको छ, बोलौँ कि नबोलौँ भन्दा माता चाहिँ मैले देख्दा चाहिँ एकदमै खुसी भयो जस्तो मैले महसुस गरेँ।
हजुर।
सायद त्यही भएर पनि माता यति धेरै बोल्नुभयो, यति धेरै लेख्नुभयो होइन।
हजुर।
यही नै हो, माताले सधैँ यसै गर्नुहुन्छ अथवा कसैलाई बोल्न नचाहने त्यस्तो हुन्छ कि?
जस्तो भन्नाले अब यस्तो बोल्न नचाहने भन्दा पनि आफू जस्तो छ त्यस्तै साथी खोजिन्छ नि। अब जाँडक्सी खानेहरूले जाँडक्सीको साथी बनाउँछ होइन त, त्यस्तै मन पराउँछ।
हजुर हजुर
ध्यान गर्ने ध्यानीको मात्रै आस्था राख्छ। त्यस्तै उहाँले अब आफूले ध्यान गर्नुभएको छ कि अब हामीले पनि ध्यान गरेको व्यक्ति जाँदा उहाँलाई ऊर्जा मिल्छ होला, मलाई पनि त्यस्तै हुन्छ, उहाँलाई पनि होला, त्यही भएर उहाँ त्यसरी बोल्नुहुन्छ।
हजुर। यति धेरै लेख्दामा आशय चाहिँ माताले चाहिँ यो ठाउँलाई चाहिँ एकदमै असुरक्षित भएको हो कि मलाई चाहिँ एकदमै धेरै मेरो ध्यान भङ्ग गर्ने कोसिस गरियो, मलाई एकदमै भाइरल बनाइयो जस्तो कुरा गरिरहनु भएको छ।
अब
मातालाई चाहिँ त्यो कुराहरू चाहिँ कसले भन्छ?
यो कुरा के भन्दा अब ध्यान गर्न आउनु भएको छ, अब ध्यान गर्ने यो प्रचार नगर्ने भन्दा पनि आफू चाहिँ आफू भयो, एउटा दुइटा आउँदा आउँदै भुलै लाग्यो कि।
हजुर।
यसमा सरकारले पनि अब यत्रो अब भएछ नि त, संसारभरि व्यापक भएछ, सरकारले अलिकति चासो दिनुपर्ने कुरा छ कि यहाँ।
मातालाई सुरक्षा चाहिँ केले गर्छ यहाँ?
भन्नाले उहाँले के भन्नुभएको छ भन्दा एउटा दिउँसोमा गार्ड चाहियो मलाई, रातिमा चाहिन्न भन्नुभएको छ।
हस्, हुन्छ, धन्यवाद।
हस्।
हामी जाँदै 7 बजे हामी यहाँ दिउँसभरि बस्यौँ।
हजुर।
यहाँ मालुमाको अहिले उहाँ बुवा आउनुभएको थियो नि त्यस दिन म आएँ, माया दिउँसभरि बसेँ। साँझखेर अब 6 बजे कति बज्यो, 5 बजे हजुरहरू जानुहोस् भन्नुभएको थियो माताले। हामी बस्छौँ एकछिन भने 6:30 बजे 7 बजीसम्म हामी बस्यौँ। त्यति बसिसकेपछि हामी गएको माथि भेटायौँ कि हामीले 2-3 जना केटाहरू आयो। अनि माथि भेटायौँ, कहाँ जाने बाबु अब यस बेला भन्दा हामी मातालाई हेर्न हिँडेको भन्नुभयो। अब यस बेला बन्द भयो, त्यहाँ हेर्न पाइँदैन, गाह्रो हुन्छ, अँध्यारो छ, बत्ती छैन भन्दा हामीले लाइट बालेर भए पनि हेर्छौँ, उहाँलाई लाइट बालेर हेर्छौँ भन्दा लाइट बाल्न पाइन्न, उहाँले बत्ती रुचाउनुहुन्न, नजाऊँ यतैबाट फर्क्यौँ भन्दा मान्नु भएन। हामी गएर आउँछौँ, माथिबाट आएको हामी गएर आउँछौँ भने 2-3 जना, दुईजना बाबुहरू यताबाट, अर्को भाइहरू उताबाट आउँदै हुनुहुन्थ्यो। अनि जानुभयो। अब हामी जाने कि क्या जाऊँ, अब हेरेर आउनुहुन्छ होला।
उहाँहरूले चाहिँ मातामाथि अभद्र व्यवहार गरेको भन्ने चारतिरबाट घेऱ्यो भने जस्तो।
अब के गर्नुभयो, हामी फर्केर आएनौँ, हामी निस्क्यौँ। उकालो अँध्यारो भइसकेको थियो, 7 बजेको थियो। बाँदरले दिउँसभरि डिस्टर्ब गरिराखेको थियो, लखाट्दा लखाट्दा हैरान भएको थियो। अनि अब साँझ परेको थियो, बाँदरहरू यहीँ थियो सबै, ऊ अबेरो सबेरो जम्मै छितारिदिएर गरिराखेको थियो। त्यो बाबुहरू आयो, अब के के गर्यो के के भन्यो, हामी फर्केर आएनौँ। जाँदाखेरि अब यस्तै हुन्छ, नबोल्नु मलाई गाह्रो हुन्छ, यसरी हुन्छ बढी हुन्छ भनिराख्नुहुन्छ। अब यसरी गयो भने एकजना जानु भने जानु हुँदो रहेछ, हामीलाई किन जान दिनु भएन, हामीले पनि हेर्छौँ, हेर्न त यहीँबाट पाइन्छ, नराम्रो हुने कि उहाँलाई मैले ध्यान गर्न पाइनँ, यस्तो बढी बढी भयो, अनि मलाई यहाँ बस्न गाह्रो भयो, म एकान्तैमा गर्न मैले पाइनँ भन्नुहुन्छ। जतिखेर नि सानले गरिरहनुहुन्छ, लेखेर दिनुहुन्छ, र पनि त्यस्तै हुन्छ।
अब जस्तो के भन्न चाहनुहुन्छ, जस्तो त्यस्ता व्यक्ति जसले चाहिँ यहाँ आएका थिए, यस्ता अन्य व्यक्तिहरूलाई पनि केही सूचना दिन चाहनुहुन्छ?
सूचना त जति पनि यस्तो यस्तो भएको थियो, उहाँले जति ध्यान गर्नुहुन्छ, उहाँले एक्लै यहाँ हेर्नु त मलाई यस्तो रुनु मन लाग्यो कि दिउँसभरि म बसेँ, साँझ छोडेर जाँदा एक्लै के गर्ने, अब बस्ने ठाउँ छैन, बसौँ भन्दा बोल्नुहुन्न, अब नबस्नुहोस् हजुरलाई राति भयो उकालो निक्लिनुपर्छ, गाह्रो छ, जानुहोस् हजुरलाई अँध्यारो भयो भन्नुभयो। जान त जान्छौँ, हामी सँगै जान्छौँ भन्यौँ, निस्क्यौँ। अनि यस्तो अन्धकारमा अहिले त दिउँसभरि सबै हुन्छौँ, थाहा छ, अब अँध्यारो भएको छ, यहाँ त झन् बस्न सकिन्न, डर लाग्दो छ नि, यसरी छोडेर हिँड्नु पऱ्यो। श्रीमानसित सँगै निक्लेको थियौँ, दिदी हजुर बस्नुभयो, भोलि नै आउनु पर्सि नै आउनु है त भन्नुभएको थियो। अब हिजो बोलाउनु भएको थियो, हिजो आउनु मलाई घरमा पाहुना भयो, आउन सकिनँ, आज आएको, आएर बसेँ। उहाँलाई जति हुन्छ ध्यान गर्न दिएँ, मलाई हुन्थ्यो भन्नुहुन्छ। अहिले नि लेख्दा लेख्दै भयो भन्दा उहाँले देख्नुभएको छ, मलाई गाह्रो भयो भनेर टाउको समात्नु भएको थियो नि, मलाई गाह्रो भयो लेख्दा, कसैले बुझ्दैन, कोही कोहीले मात्रै बुझ्छ नि उहाँको कुरा त, तर बुझ्दा बुझ्दै पनि अबुझाउ हुनपर्ने, ध्यान गर्न पाउनुपर्ने, नआउनुहोस् नगर्नुहोस् भन्न मिलेन, त्यस्तो छ समस्या।
उहाँ चाहिँ अहिले के गर्नुहुन्छ? अहिले चाहिँ यो गीत भनेको आफै गाउने, नाच्ने गर्ने के हुन्छ?
गर्नु न आफूले बाजा त्यहाँ कतिखेर हुन्छ, ट्याम ट्याममा कस्तो हो ध्यान।
मैले सुदर्शन बुवा भनेको थिएँ नि, त्यहाँ आउनु भएको छ।
हजुर।